लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयाधीश संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब। अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालीमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रसूत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनी विविलसद गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। पुरुषोत्तम भगवानको दिव्य कथा प्रसङ्ग म हजुरहरूका सामनेमा वर्णन गरिरहेको छु। आज तेस्रो अध्यायको कथा म हजुरहरूका सामनेमा लिएर उपस्थित भएको छु पुरुषोत्तम महात्म्यको कथा प्रसङ्गलाई। आज तेस्रो अध्यायमा गएर ऋषिहरूले सुतजी महाराजलाई सोध्दै हुनुहुन्छ, नारायणे नरसखा यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। हे प्रभु, ऋषिहरूले 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजसँग के भनेर सोध्नुहुन्छ त भन्दाखेरि, हे महाभाग, हे भाग्यमानी सुतजी, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक बताउनुहोस्। अब सुतजीले भन्न लाग्नुहुन्छ, हे ब्राह्मणहरू हो, नारदलाई भगवान नारायणले जुन वचन भन्नुभएको थियो त्यो वचन मैले सुनेको छु, त्यसै भन्दछु, सुन्नुहोस्। अब भगवान नारायणले नारदलाई भन्न लाग्नुहुन्छ, श्रीनु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरा एवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जात शत्रुर्युधिष्ठिर दूते पराजितो दुष्टेर धार्तराष्ट्रे छल प्रिय। भगवान नारायण नारदलाई भन्दै हुनुहुन्छ, हे नारद, उहिले महात्मा हरि भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्तो हो तस्तै म भन्दछु, सुन्नुहोस्। एका समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिर छल गर्न अति सिपालु धृतराष्ट्रका पुत्र छोराहरूले जुवामा जितिए। साराका सामने अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्ट्याउँदै घिसार्दै लिएर अनि सभाका बीचमा आए। उनले लगाएका लुगाहरू पनि तान्यो। श्रीकृष्णले बचाउन लाग्नुभयो, सुरक्षा गर्न लाग्नुभयो। राज्य त्यागेर युधिष्ठिरहरू वनवास गर्न काम्य वनमा जाँदा भए। उहाँ पृथुका छोरा पाण्डवहरूले अत्यन्तै दुःख पाए। वनमा फल खाने गर्दथे, जङ्गलमा रहने गर्दथे। जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा झ्याम झ्याम ती रौँ उम्रिएका थिए। झ्याम झ्याम ती रौँ उम्रिएका ती सारा पाण्डवहरू जङ्गलमा दुःख पाएर बसेका। अनि एक दिन ती दुखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान कृष्ण मुनिहरूका साथ काम्यक वनमा जानुभयो। श्री कृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ अर्थात् बौरिएका देह झैँ एकाएक पाण्डवहरू जर्याक जुरुक उठे। प्रेमले विह्वल भएका छँदा प्रीतिपूर्वक भगवान कृष्णलाई अङ्कमाल गरे। अनि ती सबैले भक्तिपूर्वक हरिका दुवै चरण कमलमा ढोक्दा भए। द्रौपदी पनि आलस्य रहित भएर भगवान कृष्णका सामनेमा उपस्थित हुनुभयो। यस्तै गरी उहाँ पृथुका छोराहरूले सबैजनाले भगवानलाई एकाएक नमस्कार गरे। ती सबैले भक्तिपूर्वक हरिका दुवै चरण कमलमा ढोक्दा भए। द्रौपदी पनि आलस्य रहित भई चाँडै नै आएर कृष्णलाई बिस्तारै बिस्तारै निहुरिएर परैबाट ढोक्दी भइन्। यस्ता प्रकारले भगवान कृष्णको वन्दना गरेर तान दृष्ट्वा दुखितान पार्थान रौरवाजी नवासस धूलिभिर्धूसरान रुक्षान सर्वत कच संयुतान।
पाञ्चालीमपि तन्वक्षे तादृशीं दुःख संवृतां तेषां दुःखमतीवोग्रं दृष्टेवासित सुदुःखित। अब अरू मृगको छाला बेरिएका, धुलाले धुस्रा भएका, रुखा चारैतिर रौँ उम्रिएका, झर्लम झुर्लुम्म परेका अनि ती पृथाका छोराहरूलाई देखेर द्रौपदीलाई पनि पातली दुब्ली देखेर दुःख पाएकी देखेर त्यस्तो उग्र दुःख देखेर अत्यन्तै दुःखी खिन्न भएको छँदा भगवानले आफ्ना भक्तहरूलाई प्यारो गर्ने भगवान श्रीकृष्णले ती धृतराष्ट्रका सारा छोराहरूलाई भस्म पारिदिने इच्छाले आँखे भुइँ चढाएका कुटिल हेराई हेर्दै विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको कराल मुख जस्तो मुख भएका नन्दगाउँको प्रलय कालको अग्नि झैँ उठेका ओठहरूलाई दाँतले थिच्दै तिनै लोकलाई डढाइदिने हुन् कि जस्तो गरी गर्न लाग्नुभयो। सीताको वियोगले सन्तापिएका क्रुद्ध साक्षात् रामचन्द्र जस्तै श्री कृष्णलाई त्यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काम्दै भन्न लाग्नुभयो। हतपत जुरुक्क उठेर दुवै हात जोडेर धर्मराजले द्रौपदीले अनि अरू अरूले पनि अर्हाइएका छँदा कृष्णलाई प्रसन्न पारे। हे कृष्ण, जगताम नाथ नाथ नाहं जगत बहे त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। यच्चक्षु पातने नैव ब्राह्मण पतनं भवेत् किं तत्कोपेन न भवेत् को वेत्ति किं न भविष्यति। अर्जुनले भगवान कृष्णका चरणमा समातेर पाउमा समातेर बिन्ती गर्न लाग्नुहुन्छ, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन, तपाई नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, मेरो रक्षा गर्नुहुन्न र जसले क्रोधी आँखाले हेर्दाखेरिमा ब्राह्मणको पनि पतन भइजान्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन, यो कुरो को जान्दैन र कसले जानेको छैन र। हे संसार, हे संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाई जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने, सबै वस्तुहरूका कारणका कारण, वेद र वेदाङ्गहरूका बीजका बीज तपाई ईश्वर श्री कृष्णलाई म वन्दना गर्दछु। तपाई नै ईश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईले नै सृष्टि गर्नुभएको हो। तपाई नै सबै प्रकारका मङ्गलमा माङ्गल्य हुनुहुन्छ। सनातन धर्मको रक्षा गर्नेवाला तपाई नै हुनुहुन्छ। त्यसकारण त्यस्ता तपाई एउटाका अपराधले यो आफैले बनाएको सिर्जेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को त्यस्तो व्यक्ति होला जो मच्छड लामखुट्टेहरूलाई भस्मी पार्नका लागि आफ्नो घरलाई जलाइदिन्छ, हैन? घरमा आएर माकुराले जालो लगायो भनेर रिसले माकुरो मार्नको लागि आफ्नै घरमा आगो लगाउने मूर्ख को होला? तपाईले नै बनाएको त्यो सारा घरलाई हजुरले किन नाश गर्नुहुन्छ? हे प्रभु, हजुरको क्रोध नै काफी छ। इति विज्ञाप्य श्री कृष्णं फाल्गुनम परवीरः बद्धाञ्जलि पुटो भूत्वा प्रणनाम जनार्दनः। तब नारायणले भन्नुभयो, अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरिसकेपछि आफ्ना दुवै हात जोडेर भगवान जनार्दनलाई ढोगिदिए। अनि सुतजी भन्न लाग्नुहुन्छ, त्यसपछि हरिले तुरुन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क हुँदा भए अनि प्रेमले हर्षले प्रसन्न मुख भएका, प्रेमले विह्वल भएका ती सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भए। श्रीकृष्णलाई जङ्गली कन्द फल आदिले पूजा गर्दा भए। नारायणले भन्न लाग्नुभयो, नारदलाई सुनाउँदै हुनुहुन्छ, त्यसपछि भक्तहरूलाई प्यारो गर्ने तथा शरणमा पर्न योग्य कृष्णलाई प्रसन्न भएको जानेर अति नम्र अत्यन्तै प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बार बार नमस्कार गरे। जसरी जुन प्रश्न तपाईले मलाई सोधिरहनु भएको छ त्यसरी नै सबै प्रश्नहरू सोद्धा भए। श्रुत्वैवं भगवान दद्यौ मुहूर्तं मनसा हरि ध्यात्वा स्वास्यः सुहृदं पाञ्चालीं च धृतव्रताम्। यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान हरिले केही बेर मनले सोच्नुभयो र सोचिसकेर आफ्ना त्रिवर्ग पाण्डवहरूलाई र व्रतका रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। श्रीकृष्ण भन्न लाग्नुहुन्छ। हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरो सुन्नुहोस्। तपाईहरूले यो अपूर्व अभूतपूर्व प्रश्न सोध्नुभयो, यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्त भन्दा पनि गुप्त छ। संसारका ऋषि मुनिहरूलाई पनि थाहा नभएको, तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरा अति भक्त छौ, यस कारणले तिमीलाई भन्दछु, सुन। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैसँग सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका दुवै पक्ष घडीहरू जति पनि छन्, प्रहरहरू, रात्रिहरू, छ ऋतुहरू, मुहूर्तहरू, सबै ऐनहरू, वर्ष अनि चारै युग अनि परार्धसम्मका जो अरू समय छन्, अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, वापीहरू, कुण्डहरू, छाँगाहरू, लहरा, औषधि रुखहरू, जो बाँस बोटहरू पनि वनस्पतिहरू, नरहरू, गाउँहरू, पर्वत, महानगर, यी सबै मूर्तिमान छन्, शरीर रूपधारी छन्। ती सबै आफ्ना गुणहरूले गर्दा पूजित छन्, यानि काममा ल्याइछन्। तीमध्ये कोही पनि आफ्नो अधिष्ठात्री स्वामी नभएको उरन ठ्याउलो छैन। आफ्नो आफ्नो अधिकारमा ती सबै नै पूजिन्छन् र आफूमा भएका गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी देवताको योगले महात्म्यले गर्दा ती सबै सौभाग्यशाली छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिक मास मलमास उत्पन्न भयो। सारा लोकले त्यसलाई असहाय निन्दित भने, किनकि सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य छ। यो मलमास हुनाले अप्रेष्य छ। यसकारण शुभ कार्यमा निन्दित हुनाले अग्राह्य छ। जनताहरूबाट यस्ता प्रकारको वचन सुनेर लोसे उदास दिक्क खिन्न चिन्तित व्यथित मन भएको उसले साह्रै पिरिएर अब के गर्ने के नगर्ने भन्ने अन्यलमा परे। केही उपाय नबुझेकाले मर्ने नै निश्चय गर्दो भयो। त्यसपछि धैर्य धारण गरेर त्यो मेरा शरणमा पर्यो। हे नर, हे अर्जुन, अनि ऊ वैकुण्ठ भवनमा जाँदा म रहन्थे, उहाँ पुग्यो र भन्न लाग्यो। वैकुण्ठ भवनको घरभित्र बसेर उसले म परपुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जोडेको, अमूल्य रत्नहरूका साथमा झकिझकाउ भएर बसेको। त्यसपछि धैर्य धारण गरेर त्यो मेरो शरणमा पर्यो। हे नर, वैकुण्ठको भवितभित्र पसेर उसले म परमपुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जोडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले त्यहाँ देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो अनि घुँडा मारेर बसी दुवै हात जोडेर अति नम्र भई आँखाबाट बरेर आँसुका धारा बगाउँदै धैर्य धारण गरेर गदगद वाणीले सुन्दर वचनले बोल्न लाग्दो भयो। सुतौवाच इत्युक्त्वा बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। तब सुतले भन्नुभयो, यति भनिसकेपछि बदरीनाथ महामुनि नारायणले चुप्प लाग्नुभयो। ती कुराहरू सुनेर सब भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि भन्न लाग्नुभयो। नारदले भन्नुहुन्छ, यस्ता प्रकारले आफ्नो वर्णकलाले विराजमान भगवान श्री विष्णुको निर्मल भावना भएर भक्तिले मात्र पाइने, संसारको पाप नाश गर्ने, योगीहरूले पनि हत्तपत्त दर्शन नपाइने, जगतलाई अभय दिने ब्रह्मस्वरूप मुकुन्द भगवान नै हुनुहुन्छ। उही नै गई उनका चरण कमलको शरणमा परेको त्यो अधिमासले के भन्यो? अधिमासले भगवान नारायणका चरणमा परेर के भन्यो, यो पनि मलाई बताइदिनुहोस् भनेर सारा ऋषि महर्षिहरूले सुतजी महाराजका सामनेमा र नारदले भगवान नारायणका सामनेमा सोध्नु भएको दिव्य प्रसङ्ग मैले यो तेस्रो अध्यायमा हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। श्री कृष्णचन्द्र भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द भगवानको जय, कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम महात्म्यको जय, पुरुषोत्तम भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय। आज तेस्रो अध्यायको कथा मैले हजुरहरूका सामनेमा वर्णन गरेको छु। फेरि अर्कोपल्ट चौथो अध्यायको कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि जय श्रीमन्नारायण।